सबैमा नमस्ते, नमस्कार। एबी न्युज 24 का अनलाइन टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङकै क्रममा सिरहा जिल्लाको सखुवानन्कारकट्टी गाउपालिका वडा नम्बर 3 स्थित श्री सहिद प्रमोद स्मृति आधारभूत विद्यालय मिर्जापुर दिनाजपुरमा आइपुगेको छु र हामीसँग हुनुहुन्छ यस विद्यालयका पुन्देश्वर यादव। उहाँलाई पनि मैले जोड्न गइरहेको छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि के भइरहेछ?
आज शुक्रबार हो होइन, आज मनोरञ्जन आज डे छ, आज कार्यक्रम छ, सांस्कृतिक कार्यक्रम। आज त्यही हो, पढाइ लेखाइको सम्बन्धी त्यही छ आज।
अनि विद्यालयको गतिविधिहरू के रहेछ?
विद्यालयको गतिविधि एकदम राम्रै छ, ठिकै छ, भौतिक पूर्वाधार ठिकै छ, पढाइ लेखाइ पनि कमी स्टाफमा भइरहेको छ के, हाम्रो स्टाफ कमी छ होइन, हाम्रो 5जना चाहियो, हाम्रो 3जना मात्रै छौँ। त्यो पढाइ लेखाइमा डिस्टर्ब भइरहेछ, विद्यार्थीको चाप धेरै छ, विद्यार्थी पनि विषय छ होइन। गाउँपालिकाबाट पटक पटक माग गर्दाखेरि त्यो अहिलेसम्म पठाएको छैन। हाम्रो त्यो सम्झौता भएको थियो होइन, म त्यो स्वयंसेवक पठाउँछु, स्वयंसेवक शिक्षक पठाउँछु, तर अहिलेसम्म भएको छैन।
अनि तपाईँ यो विद्यालयमा कति वर्षमा पढाउनु भएछ?
म 2046 सालदेखि अहिलेसम्म छु, 35 वर्ष भइसक्यो।
अनि 2046 देखि अहिले 35 वर्ष तपाईँको पुग्न लागेछ।
हजुर।
अहिलेसम्म यो विद्यालयमा कतिको चाहिँ परिवर्तनहरू गर्नुभएछ?
परिवर्तन मैले यो 46 सालदेखि एउटा छुप्रो थियो, त्यो झाप्रो थोरै खरको अनि बाँसको त्यो खोपडी जस्तै थियो, त्यो छाप्रोदेखि एक कट्ठा जग्गा थियो दिएको। यो हाम्रो एउटा प्रधान पञ्च थियो मेरो अङ्कल मदन यादवले। म त्यस दिनदेखि मैले हाम्रो मृत्यु भयो 2046 सालमा। त्यस दिनदेखि मैले यो विद्यालय कति अहिलेसम्म 5 कट्ठा मैले जग्गा बनाएको छु होइन। भौतिक पूर्वाधारमा मैले छोपरादेखि अहिले 10 कट्ठा भवन बनाएको छु, खाने पानी ल्याएको छु, टोयलेट बनाएको छु, बाउन्ड्री वाल गरेको छु। भर्खर फेरि अहिले आउँदैछ मिस्त्रीहरू, खानेपानी फेरि ल्याएको छु, धाराहरू फेरि भइरहेछ, एउटा धारा छ, एउटा धारा फेरि सञ्चालन भइरहेको छ।
उता स्थानीय सरकारबाट अहिलेसम्म यो विद्यालयमा के कतिको सेवा सुविधाहरू उपलब्ध गराउनु भएछ?
सेवा सुविधा अहिले गाउँ, अब गाउँपालिकैबाट हुन्छ, प्रदेशबाट त्यो बाउन्ड्री ल्याएको छु जनकपुरबाट, अनि फेरि राज प्रदेशबाट यो भवन ल्याएको छु। जिल्लाबाट त्यो भवन, त्यो दक्षिणतर्फको भवन ल्याएको छु। त्यो गाउँपालिकाको जिम्मामा त्यो 10 लाख रुपियाँमा ल्याएको थियो, त्यो 40% दिएर 14 लाखमा बनाएको थियो टेन्डरमा गाउँपालिका।
अनि तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो परिचय पुन्देश्वर यादव, मेरो घर चाहिँ सखुवानन्कारकट्टी वार्ड नम्बर 3। म यो शहीद विद्यालयको म प्रमुख।
अनि यो विद्यालय अहिले कति कक्षासम्म सञ्चालन रहेछ?
यो विद्यालय 5सम्म सञ्चालन भइरहेको छ, बाल विकासदेखि 5सम्म।
अनि शिक्षकको सङ्ख्या कति रहेछ?
शिक्षकको सङ्ख्या 3जना मात्रै छु, दुईवटा बाल विकास छ, त्यसै कारणले त्यो कठिनाइ त कठिनाइ भइरहेछ। हामीहरूको त्यो 5जना चाहियो कमसेकम, शिक्षक त्यो 3जना मात्रै छु, तर म पढाउँछु, म त यताउता म धेरै त्यो त्यहीमै इन्भल्भ रहन्छु, तर दुईजनाले त्यही पनि मेरो विद्यालय त्यो गाउँपालिका अन्तर्गत राम्रै छ, अहिलेसम्म त्यो पुरस्कार पाएकै छ, फर्स्ट सेकेन्ड गरिरहेको छ अहिलेसम्म।
अनि विद्यालयमा जुन शिक्षकको अपुगे तपाईँले हेराउनु भएछ, त्यो अपुगे भनेको शिक्षकै नहुँदाखेरि जुन विद्यार्थीको पठन पाठन हुनुपर्ने हो, त्यो त समस्या तपाईँ भोगिराख्नु भएको होला।
हजुर। हजुर। हजुर, भोगिरहेको।
त्यो समस्या चाहिँ स्थानीय सरकारसँग चाहिँ यो त्यो कुरा त्यो समन्वय गर्नुभएको छ कि छैन?
एकदम गरेको छु सर, म पर बैठकमा भइरहेको छु, तर पटक पटकमा बेग्ला बेग्लैमा व्यक्तिगत रूपले म गरेकै छु, तर हुन्छ हुन्छ भने आजसम्म त्यही छ, गरेको छैन। अब हुन्छ भनिरहेको छ, अब हेर्नुहोस् कहिले कहिलेसम्म हुन्छ।
अनि विद्यार्थीको सङ्ख्या कति रहेछ सर?
175 छ, 170 छ।
अनि दैनिक विद्यार्थी कति उपस्थिति भइरहेछ?
दैनिक 120, 130, 140 यति हुन्छ।
अनि यो विद्यालयमा अहिले व्यवस्थापन समिति छ कि छैन?
अहिले छैन, थियो अहिले भर्खरै त्यो
अनि कति दिन भएको व्यवस्थापन समिति विहीन भएको?
विहीन भएको करिब 3-4 महिना भइसकेको छ,
अहिलेसम्म चाहिँ व्यवस्थापन समिति विहीनै रहेछ।
बिहेनै रहेछ।
अनि कहिले हुन्छ?
अब हुन्छ, अब गठन अब सुरु साथ म गरिरहेको छु, गाउँपालिकाबाट पनि आएको छ त अब गरिरहेको छु। अब यो पेपरमा अहिले त्यो नामावली त्यो लेख्न गएको थिएँ, त्यो स्टाफले भन्नुहुँदै रेकर्ड तयारी गर्नको लागि अभिभावकको
अनि दिवा खाजा खुवाउनुहुन्छ? के के खुवाउनुहुन्छ?
खुवाउँछ। अब दिवा खाजामा अब यो सेड्युल छ नि, त्यो खिर छ,
कुन तपाईँको विद्यालयको सेड्युल हो यो पालिकाको हो सर?
पालिकाको पालिकामा
पालिकाबाट। अनि के के राखेको छ?
फलफुल राखेको छ, खिर राखेको छ, खिचडी राखेको छ।
आजको के रहेछ सेड्युल?
त्यो आजको शुक्रबार हो, आजको चाहिँ चुरो तरकारी म राख्छु। अरू क्षेत्र अरू छ भने चुरो तरकारी राख्छु। तरकारी डाँडफाँड हुन्छ त्यसरी त्यस कारण छ।
अनि खेलकुदका सामग्रीहरू छ कि छैन? के के रहेछ सर?
खेलकुदको सामग्री छ, त्यो भर्खर यो र्याकमा छँदैछ, तपाईँको सामानहरू छँदैछ। अनि त्यो बाल विकासमा गएको छ, ऊ खेलाउने त्यो यही।
गणित, विज्ञान, सामाजिक।
के न हो?
जनक
कति कक्षामा पढ्छ?
5।
5मा। अनि 5को स्पेलिङ के हुन्छ? आउँदैन। 10को स्पेलिङ के हुन्छ?
20।
आउँदैन। 20को स्पेलिङ के हुन्छ? अनि विद्यालयको नाउँ के रहेछ?
श्री सहिद प्रमोद स्मृति।
आउँदैन। उहाँ प्रसरको नाउँ के हो? नेपाली लेख्दाखेरि कसरी लेखिने हो? आउँछ लेख्न कि आउँदैन? नेपालीमा आइरहेको छैन। क ख इङ्ग्लिसमा आउँछ? अनि के से क पढ्दा भइहाल्यो, ल पढिदियो त।
के क के च ख।
अर्को एकजना के न हो? कति कक्षामा पढ्छौ?
कक्षा 4।
4मा। 4मा कतिवटा विषय छ?
नेपाली,
अनि 25को स्पेलिङ के हुन्छ? आउँदैन? के न हो? कति कक्षामा पढ्छौ? 5 कक्षामा कतिवटा विषय छ? कुन कुन विषय? आउँदैन। अ आ इङ्ग्लिसमा आउँछ लेख्न, पढ्न पनि आउँछ? आउँदैन? के न हो? कति कक्षामा पढ्छ? 5 कक्षामा। मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि कुन पालिकामा घर छ? कुन गाउँपालिका? आउँदैन। कुन पालिकामा घर छ? कति नम्बर वार्डमा?
3।
3 नम्बर वार्डमा। 3 नम्बर वार्डको वडा अध्यक्षको नाउँ के हो? अनि कुन पालिकामा घर छ? कुन गाउँपालिका? आउँदैन। अनि इङ्ग्लिस पढ्न आउँछ? क ख पढ्न आउँछ?
नेपाली।
सन्डे मन्डे आउँदैन? जनवरी फेब्रुअरी आउँदैन?
भयो।
ल एकछिन तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम राजकुमारी चौधरी, घर सखुवानन्कारकट्टी गाउपालिका वार्ड नम्बर 2, विद्यालय श्री सहिद प्रमोद स्मृति आधारभूत विद्यालयको म सहायक शिक्षक यही विद्यालयको।
अनि यो विद्यालयमा कति वर्षमा तपाईँ आबद्ध हुनुभएछ?
म 52 सालदेखि हालसम्म,
अनि 52 सालदेखि अहिलेसम्म के कतिको परिवर्तनहरू गर्नुभएछ म्याडम?
52 सालदेखि अहिलेसम्ममा त अब धेरै विद्यार्थीहरू यहाँबाट निस्किसकेछ के अरे अध्ययन गरेर 5 कक्षासम्म। तर यहाँको दलित बस्ती भएकोले यहाँ पढाइमा अलिक के भनौँ, एसएलसीसम्म पुग्दा पुग्दै अलिक कम भइहाल्छ। एसएलसी धेरै जसोले गर्न सकेन होइन। अरू विद्यार्थी जुन हुने खाने छ बोर्डिङमा गइहाल्छ। यहाँ दलित बस्ती छ, दलित बस्तीको विद्यार्थीहरू।
आज तपाईँले के के पढाउनु भएछ विद्यार्थी भाइ बहिनीलाई?
आज विद्यार्थीको त्यो शुक्रबार भएकोले हाम्रो त्यो के अरे एबिसिडी क ख आई कबीर काने
उहाँ त कक्षा 4 र कक्षा 5 का विद्यार्थी हुन्।
5मा हो।
त्यो कक्षा 4 र 5 कक्षाका विद्यार्थी भाइ बहिनी तपाईँ कसरी बहुकक्षा सञ्चालन गर्नुहुन्छ?
अब विषय मिल्ने छ होइन, नेपाली नेपालीमा एउटा कक्षालाई
अनि कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीको चाहिँ सिलेबस एउटै हो कि बेग्ला बेग्लै रहेछ?
सिलेबस त मिल्दो जुल्दो छ, त्यसैले एउटा कक्षालाई पढायो भने अर्कोलाई त्यो होमवर्कहरू यो पढ यो गर भनेर
अनि यो बहुकक्षा तपाईँ सञ्चालन गर्दाखेरि म्याडम जुन गुणस्तर शिक्षा हुनुपर्ने त्यो भइरहेछ कि छैन?
त्यो त अप्ठ्यारो भइहाल्छ नि। जसरी भए पनि त्यो बहुकक्षामा एउटा विद्यार्थीलाई एउटा कक्षालाई शिक्षण गर्यो भने अर्कोलाई त अब अप्ठ्यारो हुन्छ। जति अब सानो बच्चाहरू छ, जति पढ यो लेख भन्दा भन्दै पनि उनीहरू त आकर्षित अर्कोतिर भइहाल्छ नि, उनीहरू अप्ठ्यारो हुन्छ बहुकक्षामा।
अनि सामान्य कुरा,
विद्यार्थी अलिक बढी जाने हुन्छ होइन।
अनि यो कक्षामा जति विद्यार्थी उपस्थित भएका छन् यी विद्यार्थी यो विद्यालयका विद्यार्थी हुन् छ कि छैन भने?
यो कक्षामा के भन्नुभयो, यो कक्षाको यो स्कुलकै विद्यार्थी हो, तर यो जाडोले गर्दा उपस्थितिमा कम छ।
अनि जाडोले गर्दा उपस्थितिमा कम छ, जाडो 2 दिन 4 दिन यति भयो। अनि योभन्दा अघि पनि दैनिकी विद्यार्थीहरू यो विद्यालयमा आउँछ कि आउँदैन भने?
हुन त 100% आउँदैन, तर बढी 75% आउँछ।
अनि उहाँ प्रदेशको नाउँ सोद्धाखेरि कक्षा 5 का विद्यार्थी पालिकाको नाम सोद्धाखेरि, वडा अध्यक्षको नाउँ सोद्धाखेरि, विद्यालयको नाउँ सोद्धाखेरि उहाँ कक्षा कक्षाको म्याडम हुनुहुन्छ, उहाँ प्र हुनुहुन्छ, उहाँ प्र हेड सरको नाउँ सोद्धाखेरि उहाँले केही भनिरहेको छैन किन?
त्यो डरले होला धेरैलाई, अहिले पनि सोध्नुहोस् न, होइन म ठिक छ होइन, त्यो विद्यार्थीमा भयो त्यो डरले पनि होला, तर हामीले त्यो प्रदेशको नाउँ, गाउँपालिकाको नाउँ, गाउँपालिका अध्यक्षको नाउँ, 5वटाको अध्यक्ष सोध्नु न, हाम्रो कतिजना विद्यार्थीलाई सबैलाई आउँछ, तर अब डरले कि किन भयो त्यो, म त अहिले आफै छक्क परेको।
अनि यो प्रदेशमा कतिवटा जिल्ला छ तपाईँ एकचोटि म्याडम उहाँलाई पढाइदिनुहोस् त।
यो प्रदेशमा 7वटा जिल्ला छ होइन।
अनि कुन कुन जिल्ला?